नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज फेरि पनि हजुरहरूको सामु नयाँ रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले यो पनि अवश्य मन पराइदिनुहुन्छ।
सबैको आफ्नो तरिका हुन्छ। मैले मिठो पिरो सी मोमो यसरी बनाएर देखाउँछु। यसको लागि क्युब गरेर काटेर राखेको क्याप्सिकम, बेल पेपर, धेरै थरीको कलरहरू लिनुहोला, राम्रो देखिन्छ। यसै गरेर काटेर राखेको सानो एउटा प्याज, अदुवा लसुन चप गरेर राखेको 1.5 टेबल स्पुन, हरियो खुर्सानी र मैले स्टिम गरेर मोमो राखिसकेको छु यहाँ। मोमो स्टिम गर्ने रेसिपी मेरो अर्को भिडियोमा छ। 2 टेबल स्पुन सोया सस र रातो धुलो खुर्सानी आफ्नो टेस्ट अनुसार राख्नुहोला। नुन थोरै मात्र, केचप 2 टेबल स्पुन र मरिच हाफ टी स्पुन मैले लिएकी छु।
अब मैले
तताएर प्यानमा 3 टेबल स्पुन जति तेल तताउन हाल्छु र यो तेल तातिसकेपछि स्टिम गरेर राखेको मोमोलाई मैले फ्राई गर्न राखिदिन्छु। सबैतिर पल्टाउँदै फ्राई गर्नुहोला। मोमो भन्ने बित्तिकै स्टिम गरेको होस् अथवा झोल मोमो, कोथे मोमो मिठो नलाग्ने कमै हुनुहुन्छ होला। हजुरले मोमो फ्रोजन गरेर राख्नुभएको छ भने पनि यसरी बनाएपछि फ्रेस जस्तै टेस्ट आउँछ। ल हेर्नुहोस् त, यो अलमोस्ट सबैतिर फ्राई भइसकेको छ। मैले अब एकैछिन फ्राई गरिदिन्छु। अब यो मोमो राम्रोसँग फ्राई भइसकेको छ। मैले एउटा भाँडामा फेरि 3 चम्चा तेल हालेँ, त्यसलाई तताएर लसुन र अदुवा फुराइदिन्छु। लसुन एकैछिन फुराइसकेपछि त्यसमा मैले चप गरेर राखेको हरियो खुर्सानी पनि हालिदिन्छु र प्याज अनि क्याप्सिकम, अघि भने जस्तै गरेर डिफ्रेन्ट कलरको क्याप्सिकम हाल्नुहोला। यसलाई हाफ कुक गर्नुहोला। 1 to 2 minutes जति पकाउनु भयो भने यो हाफ कुक हुन्छ। अनि यसमा मैले मरिचको धुलो, धुलो खुर्सानी, यसपछि केचप र सोया सस पनि हालिदिनु होला। अनि चलाएर यसमा मैले यो फ्राई गरेर राखेको मोमोलाई पनि हालिदिन्छु र 1 मिनट जति चलाउँछु। मलाई चाहिँ ड्राई खालको मनपर्छ, तर हजुरलाई झोलिलो मनपर्छ भने टमाटर र थोरै तातो पानी हाल्नु भए पनि हुन्छ, आफ्नो इच्छा अनुसार बनाउन मिल्छ। ल हेर्नुहोस् त, यो देख्दै खाउँ खाउँ लाग्ने स्वादिलो पिरो पिरो सी मोमो खानाको लागि रेडी भइसकेको छ।